वर्षमै सहकारीको ६५ अर्ब हिनामिनाको मुद्दा प्रहरीले पुर्यायो अदालत। स्रोत खुलाउनु पर्ने डरले ठूला बचतकर्ता चुपचाप। संसदीय छानबिन विशेष समितिले थाल्यो काम। वातावरण विनाशले निम्तने असरको चपेटामा नेपाल। डढेलो, औद्योगिक प्रदूषण र प्लाष्टिकको अधिक प्रयोगले मानव स्वास्थ्यमै समस्या, विपदका घटनामा समेत वृद्धि। मन्त्रिपरिषदलाई सत्ता टिकाउने हतियार बनाउँदै प्रधानमन्त्री दाहाल। नाउपा, जनमत र स्वतन्त्र सांसद समेट्दै मन्त्रिपरिषद पुनर्गठनको तयारी। माओवादीकै मन्त्रीको पद खोसिँदै। भारतमा एनडीए गठबन्धनले नयाँ सरकार गठनका लागि शुक्रबार राष्ट्रपति समक्ष दाबी पेश गर्ने। तेस्रो पटक प्रधानमन्त्री बन्ने तयारीमा मोदी, विपक्षी गठबन्धन पनि छलफलमा। र टी20 विश्वकप क्रिकेटमा भारत र आयरल्यान्ड आम्ने सामने, टस जितेको भारतले पहिले फिल्डिङ गर्ने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। संघीय राजधानी काठमाडौँलाई 67 जिल्लासँग जोड्ने मुख्य मार्ग नागढुङ्गादेखि मोगलिङसम्म सडक विस्तार तथा स्तरोन्नतिको काम भइरहेको छ। सडक निर्माण भइरहँदा यात्रा झन्झटिलो त भइरहेको थियो नै, वर्षा सुरु भएसँगै यो सडकको यात्रा थप कष्टकर र पट्यार लाग्दो बन्न थालेको छ।
काठमाडौँको नागढुङ्गादेखि धादिङको मलेखुसम्म 65 किलोमिटर र मलेखुदेखि चितवनको मुगलिङसम्म 39 किलोमिटर सडक दुई खण्डमा बाँडेर सडक विस्तारको काम भइरहेको छ। साँघुरो सडक त्यसमाथि पनि विस्तारका लागि ठाउँ ठाउँमा भइरहेको कामले धेरै ठाउँमा सडक एकातर्फी भएको छ भने ठाउँ ठाउँमा भत्काएर छाडिएको सडक कच्ची सडक जस्तै बनेको छ। घाम लाग्दा धुलो र पानी पर्दा हिलाम्मे हुनु सामान्य जस्तै बनेको राजमार्गमा पछिल्लो समय सामान्य वर्षातमा पनि कतिपय स्थानमा सवारीका साधन उक्लन समेत नसक्दा लामो समयसम्म जाम हुने गरेको छ। घन्टौंसम्म जाममा बस्नुपर्छ।
मेन समस्या भनेको चाहिँ बसको यात्रुहरूलाई हुन्छ, कोही बाहिर जाने हुन्छ होइन, कोही अब कसैको इमर्जेन्सी काम परेको हुन्छ, उहाँहरूलाई गाह्रो हुन्छ, एम्बुलेन्सलाई गाह्रो हुन्छ। यहाँ यसो जाम लाग्यो भने एम्बुलेन्स कहाँबाट छिर्नु, मान्छे मर्दैन बाटोको बाटोमा।
यो बाटोलाई चाहिँ छिटोभन्दा छिटो बनाउनु पर्यो। यो धेरै धुवाँ धुलो, घाम लाग्दा पानी पर्दा हिलो, गाडी चल्न सकेको छैन।
निर्माणका क्रममा सवारी आवागमनमा केही अप्ठ्यारो स्वाभाविकै हो, तर सामान्य वर्षातमा समेत लामो समय जाममा बस्नुपर्दा सवारी प्रयोगकर्ताले भोग्ने शास्ति कम गर्ने उपायका बारेमा कसैले ध्यान दिएको देखिँदैन। अहिले हरेक दिन राजमार्गमा यात्रा गर्ने झन्डै 13,000 सवारीका 1.5 लाख यात्रुले लामो जामको सामना गर्नु परेको छ। सडकको अवस्थाले ट्राफिक व्यवस्थापन समेत कठिन देखिएको छ। यही अवस्था रहे मनसुनको समयमा थप समस्या आइपर्ने निश्चित छ।
पहिलो झरीमै यसरी चाहिँ जान्छ भन्दा त विगतलाई हेरेर पाठ सिक्नु पर्थ्यो नि। अनि कुन कुन क्षेत्रमा चाहिँ नि त्यो सम्भावित छ त्यो क्षेत्रमा चाहिँ स्रोत साधनहरू चाहिँ बढी परिचालन गर्नु पर्थ्यो। तर अब अहिले बर्खाको पहिल्यै दिनमा चाहिँ यसरी चाहिँ भइराख्दा त यो त विकराल रूप लिन्छ।
निकै नै समस्या छ बाटोको खराब अवस्थाको कारणले गर्दा। यहाँ माटोको अवस्था धेरै छ, त्यसकारण यहाँ अलिकति थोरै पानी पर्ने बित्तिकै यहाँ हिलो हुने र गाडीहरू फस्ने, ठुला ठुला ट्रकहरू नचढ्ने, सानसानो गाडीहरू चाहिँ भुइँमा छुने लगायतका समस्याले गर्दाखेरि निकै सहरी व्यवस्थापन निकै समस्या हुने गरेको।
नौबिसे खण्डमा कालोपत्रेको काम सुरु भए पनि महादेवबेसी, गल्छी, आदमघाट, मलेखु खण्डमा कामको गति सुस्त छ। निर्माणको यो गतिले मनसुन अघि काम नसकिने अनुमान लगाउन गाह्रो छैन र यात्रुले झनै शास्ति खेप्नुपर्ने निश्चित छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, गल्छी, धादिङ।
यसैबीच सडक विभागका उपमहानिर्देशक विजय जैसीले पृथ्वी राजमार्गको गुणस्तर सुधारका लागि अझै एक वर्ष लाग्ने बताउनु भएको छ। ठेकेदारको कमजोरीका कारण सडक सुधारमा समस्या भएको उहाँको भनाइ छ।
विकास निर्माण कामहरू हामीले साइट चाहिँ केही क्लियर गरेर काम दिएका हुन्छौँ, तर 100% साइट क्लियर भएको हुँदैन। हाम्रो फेरि यो वन काट्ने, बिजुली पोल सार्ने प्रक्रिया सबै अरू प्रोजेक्टमा जति छ नि त, त्यसले पनि हामी यो सफर भयौँ। हाम्रो क्लाइन्टको तर्फबाट गर्नुपर्ने जस्तो करिब करिब पहिलो प्याकेज म्यादै सकिसक्न लाग्यो, अझै हामीले रुख फुल्ली काट्न सकेका छैनौँ। अझै तपाईँले 10-15 वटा रुखहरू देख्न सक्नुहुन्छ। जस्तो वन विभागमा पनि हामीले समन्वय गरेर काम गर्दाखेरि एकदम प्रक्रिया लामो छ कि उहाँहरूको रुख काट्ने प्रक्रिया, त्यसले नि निर्माण विषयले केही समय चाहिँ लाग्यो। त्यस्तै अरू मेटेरियल नपाएर समस्या भयो हामीलाई। जस्तो 1-1.5 वर्षसम्म राम्रोसँग त्यो एरियामा तपाईँले मुगलिनबाट यो नौबिसेबाट मुगलिनसम्मको ठाउँमा क्रसरको धेरै समस्या भयो, अहिले पनि इजिली एभाइलेबल पाइँदैन। अनि उहाँले क्रसर प्लान्ट राख्नु पनि गाह्रो भयो, एक ठाउँ राख्यो फेरि स्थानीयहरूले पल्युसन भन्नुहुन्छ होइन, जति एसफाल्ट प्लान्ट राख्न अलिकति समस्या भयो। भनेपछि हाम्रातिर पनि समस्या छन्। निर्माण व्यवसायी पनि अब 100% दिइरहनु भएको छैन, उहाँले पनि गरिदिइरहनु भएको, हामी पनि खुसी छैनौँ। अनि उहाँले हामीले धेरैपल्ट सचेत पनि गराइसक्यौँ। त्यसबाट समग्रमा यो दुवै अलिकति दुवैतिरको हाम्रोतिर पनि अब रुख काट्न सकेनौँ नि त हामीले, तर हामीले आफूले गर्नुपर्ने अहिले सबै समाधान भइसक्यो।
एक साता अघि नै गठन भएको सहकारी ठगीबारे छानबिन गर्न बनेको संसदीय विशेष समितिले बल्ल आजबाट काम सुरु गरेको छ। समितिको आजको पहिलो बैठकमा के के विषयमा छलफल भयो र के कस्ता निर्णय भए त? सहकारीमा जम्मा भएको रकमको स्रोत के? अनुसन्धानको प्रश्न उब्जिएको छ। सहकारी ठगी सम्बन्धी छानबिन गर्न संसदीय समिति गठन भए पनि योभन्दा अगाडिदेखि नै प्रहरीको संयन्त्रले अर्बौं रुपैयाँ अपचलन भएको बारे अनुसन्धान जारी राखेको छ। संख्यात्मक हिसाबले ठूलो रकम हिनामिना गर्ने सहकारी सञ्चालक धेरै छैनन्, तर ती सहकारीबाट अपचलन भएको रकम भने अर्बौंमा छ। श्रमबाट आर्जन गरेको रकम जम्मा गर्नेहरू अहिले बचत फिर्ता पाउनुपर्ने मागसहित आन्दोलनमा छन्, तर आफ्नो ठूलो रकम हिनामिना हुँदा पनि केही व्यक्ति चुपचाप छन्। प्रहरीको अनुसन्धानले सहकारीमा राखिएको रकमको स्रोत समेत खोज्नुपर्ने देखिएको छ।
प्रहरीले गरेको अनुसन्धानले केही सहकारीमा राखिएको रकमको स्रोतमाथि नै प्रश्न उठाएको छ। अहिले देशभर रहेका 31,000 सहकारी मध्ये केहीमा मात्रै सञ्चालकले रकम घोटाला गरेका हुन्, तर लाखौं बचतकर्ताले रकम डुब्न सक्ने भन्दै पैसा माग्न थालेपछि राम्रोसँग सञ्चालन भइरहेका सहकारी पनि सङ्कटमा पर्ने जोखिम बढेको छ। संसदीय छानबिन समितिले 29वटा सहकारीलाई आफ्नो छानबिनको दायरामा राखेको छ, तर यी सहकारीका सम्बन्धमा प्रहरीले पहिलेदेखि नै अनुसन्धान गरिरहेको छ। साउन यता प्रहरीले देशैभर गरेको सहकारीको अनुसन्धानका क्रममा 92वटा मुद्दा दर्ता भएका छन्। 64 अर्ब घोटाला भएको खुलासा भयो। शिवशिखर सहकारीमा मात्रै 22 अर्बको अपचलन भएको अनुसन्धानले देखाएको छ। अर्कोतर्फ देउराली बचत तथा ऋण सहकारीको 2 अर्बभन्दा बढी रकम सञ्चालकले घोटना गरेको प्रहरी अनुसन्धानबाटै देखियो, तर उजुरी भने 162 जना मात्रै परेको छ र यसमा 65 करोडको मात्र मागदाबी छ। सञ्चालकले गरेको घोटाला भन्दा जाहेरी कम पर्नुले सहकारीमा भएको रकमको स्रोत के थियो र त्यो रकम कहाँ पुग्यो भन्ने खोज्न प्रहरीले सकिरहेको छैन। अघिल्लो वर्ष 89 मुद्दा दर्ता गर्दा 7 अर्बको घोटाला भएको तथ्य प्रहरीले नै उजागर गरेको थियो, जसमा 193 जना पक्राउ परे। कतिसम्म भने सञ्चालकले सहकारीको रकमले सञ्चालन गरेको व्यवसाय नै अर्काको नाममा राखेको देखियो। त्यस्तो सम्पत्ति खोज्न समेत प्रहरीलाई हम्मे हम्मे परेको छ।
जम्मा भएको बचतकर्ताको अरबौं पैसाबाट व्यक्तिगत कम्पनीहरू खोलिए अनि त्यो फेरि बाँकी रहेको चाहिँ अरबौं पैसाबाट सयौं रुपैयाँ जग्गाहरू चाहिँ खरिद भएको छ। त्यो सयौं रुपैयाँ जग्गा खरिद भएको त्यो सहकारीको नाममा खरिद भएको त्यो एउटा कुरो थियो, त्यो पनि फेरि सबै आफ्नो आफन्तहरूको नाममा, व्यक्तिहरूको नाममा खरिद भएको देखिन्छ। भने पछाडि पैसाको नाम चाहिँ जुन बचतकर्ताहरूको पैसा सहकारी मार्फत आएर त्यो चाहिँ सहकारीको नाममा प्रोपर्टी चाहिँ खरिद नगरिकन नजोडिकन लेयरिङ भयो, व्यक्तिको नाममा लेयरिङ भयो र त्यो चाहिँ त्यहीँबाट कोल्याप्स हुने अवस्थाहरू भयो। त्यसले गर्दाखेरि आम धेरैजसो सहकारीहरूको चाहिँ पैसा अथवा बचतकर्ताको पैसा चाहिँ यस्तै कारणले गर्दा रिस्कमा परेको छ र कभर पनि हुन नसकेको अवस्थाहरू छ।
संसदीय छानबिन समितिले आफ्नो दायरामा रहेका 29 सहकारीबाट मात्रै 59 अर्ब 38 करोड रुपियाँ बचतकर्तालाई फिर्ता दिलाउने गरी अनुसन्धान गर्न सक्छ कि सक्दैन भन्ने प्रश्न छ। किनकि नेपालमा सहकारीको रकम अपचलन गर्ने अधिकांश सञ्चालक फरार छन् भने उनीहरूले रकम नै हुन्डीबाट लगिसकेको आशंका छ। हरेक वर्ष अरबौंको घोटाला भएको तथ्य आउँदा समेत सहकारीको नियमन गर्न बनेका संयन्त्र निष्प्रभावी हुँदा बचतकर्ताको रकम डुब्ने गरेको सहकारी महासंघकै बुझाइ छ।
अनुगमन गर्ने, नियमन गर्ने, तपाईको दर्ता गर्ने, कार्यक्षेत्र विस्तार गर्न दिने, उद्योग धन्दा खोल्न दिने भन्ने कुरा त अर्कै निकाय छ नि त, हैन? त्यो कारणले यसको पनि स्पष्ट चाहिँ छानबिन र एउटा चाहिँ के गर्नुपर्छ भन्ने रिपोर्ट चाहिँ पहिला उहाँहरूले दियोस्। त्यो रिपोर्ट आइसकेपछि हामी पनि त्यो रिपोर्ट अध्ययन गर्छौँ र यो सही हो, यो गलत हो भनेर हामीले भोलि पनि मूल्याङ्कन गर्न सक्छौँ। त्यो सहकारी कहिलेबाट खोल्यो र कहिलेबाट चाहिँ त्यो सम्पत्तिहरू चाहिँ को कसको नाममा थियो भने त्यो यथार्थ छानबिन पनि हुनु पर्यो। र त्यो छानबिन गरेर पनि त्यो अब त्यसपछि बचतकर्ता कति छ त, त्यहाँ सदस्यहरूको पैसा कति छ र उहाँहरूको सम्पत्ति कति छ, व्यक्तिगत नाममा, फ्यामिलीको नाममा र संस्थाको पनि नाममा कति छ र त्यो बेचेर पनि पुगेन भने त्यसले चाहिँ अर्को कुन उपायले चाहिँ त्यो समस्या समाधान गर्न सकिन्छ त भन्ने कुरा त्यो पनि उहाँहरूको चाहिँ सुझावमा आउनुपर्छ।
प्रहरीले अनुसन्धानका क्रममा सहकारीको रकमबाट निजी व्यवसाय सञ्चालन गर्नेहरूको स्रोत खोजेको छैन। 73,81,218 बचतकर्ताको जीवनभरको आम्दानी सहकारीमा राखेका छन्। सरकारले बजेटमा सहकारी पीडितका माग सम्बोधन गर्ने योजना बनाएपछि बचतकर्ताको रकम फिर्ता ल्याउन सक्ने गरी संसदीय छानबिन समितिले विज्ञ समेत राखेर काम गर्नुपर्ने महासंघको सुझाव छ।
त्यो कार्यदलले चाहिँ जुन चाहिँ अहिले बनेको समितिले चाहिँ त्यहाँ चाहिँ अब एकाउन्टेन्ट, एउटा चाहिँ एकाउन्टेन्ट सम्बन्धीका चार्टर एकाउन्टेन्टहरूलाई राखेर पनि त्यो हिसाब डिपली चाहिँ त्यो हेर्नुहुन्छ होला, तर हेर्नु पर्यो। अर्को कुरा मन्त्रालयसँग पनि केही बसेर चाहिँ एउटा सुझावहरू लिनु पर्यो। महासङ्घ जस्तो राष्ट्रिय सहकारी महासङ्घ छ जसले अभियानको नेतृत्व गरिराखेको छ, एउटा चाहिँ यसलाई पनि सुझाव लिनु पर्यो। यता समस्याग्रस्तका भए केही त, तर चाहिँ साँच्चैको रियल जसले चाहिँ सहकारी चलाइराखेको व्यक्तिहरूले पनि अब चाहिँ उसको लोन चाहिँ वर्षौंदेखि उठाउन नसकेपछि त्यो बचतको पैसा पनि फिर्ता दिन नसक्ने अवस्था अब बल्झिँदैछ। त्यो कारणले सरकारले चाहिँ यो कर्जा असुली न्यायाधिकरण चाहिँ चाँडोभन्दा चाँडो चाहिँ ल्याइदिन पहल गर्नु पर्यो।
सहकारीका वास्तविक पीडित सडक आन्दोलनमा छन्। त्योभन्दा बचतकर्ताको तुलनामा उजुरी कम पर्ने, सहकारीमा अवैध रकम समेत रहेको आशंका छ, जसले नेपाललाई सम्पत्ति शुद्धिकरणको जोखिममा पार्न सक्छ। यसकारण संसदीय छानबिन समितिले त्यसतर्फ पनि अनुसन्धान गर्न सक्नुपर्छ। वास्तविक सहकारी सञ्चालकको संरक्षण र बचतकर्ताको रकमको सुरक्षाका लागि पनि राज्यका सबै निकाय संवेदनशील हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा रमेश धमला, काठमाडौँ।
सहकारी ठगीबारे छानबिन गर्न बनेको संसदीय विशेष समितिले बल्ल आजबाट काम सुरु गरेको छ। समितिले आजबाट 3 महिनाभित्रमा काम सकेर प्रतिवेदन बुझाउनु पर्नेछ। समितिले आज काम गर्ने कार्यविधिको मस्यौदा बनाउन सचिवालयलाई जिम्मा दिएको छ। सभामुख देवराज घिमिरे सहित संसद भवन नयाँ बानेश्वरमा बसेको समितिको पहिलो बैठकले छानबिन कार्यविधिको मस्यौदा बनाउन सचिवालयलाई शुक्रबारसम्मको समय दिएको हो।
आन्तरिक चाहिँ कार्यविधि मस्यौदा गर्न एउटा सचिवालयलाई हामीले निर्देशन दिएका छौँ। त्यसमा कार्ययोजना निर्धारित समय छ 3 महिनाको, त्यसलाई पनि मध्यनजर गरेर समयभित्रै काम सम्पन्न गर्ने गरी समितिले गर्नुपर्ने कामको कार्ययोजना र कार्यविधिको मस्यौदा गर्न जिम्मा दिने काम भएको छ।
समिति सदस्य ईश्वरी नेउपानेले संसदले दिएको 4 बुँदे कार्यक्षेत्रलाई टेकेर समस्याग्रस्त सहकारीहरूको अध्ययन गरी प्रतिवेदन बुझाउने बताउनुभयो।
मेन हामीले एकदमै काम गर्नुपर्ने भनेको हाम्रो चौथो नम्बर बुँदाको छ। त्यसमा चाहिँ अब एउटा मात्रै उसको नाम लिँदैन म, तपाईँले हेर्नु भएको छ 9वटा सहकारी हामीलाई चाहिँ अनुसूची 1 र 2 भनेर दिएको छ। अनुसूची 2 को जुन छ त्यसमा चाहिँ विशेष गरेर हामी खट्नुपर्ने, किनभने हामी त त्यहाँ आफै त्यसको वास्तविकता के छ त भनेर हेर्नुपर्ने विषय चाहिँ धेरै सहकारी पीडितहरूसँग जोडिएको विषय र संसदमा उठेको विषय पनि भएको हुनाले त्यो चाहिँ अलि विशेष फोकसमा गर्छौँ हामी।
सहकारीको रकम अपचलन भएको र गृहमन्त्री रवि लामिछाने मुछिएको भन्दै विपक्षी नेपाली कंग्रेसले संसद समेत अवरुद्ध गरेपछि जेठ 15 गते संसदीय छानबिन समिति बनाइएको हो। समितिलाई 29वटा सहकारीको रकम अपचलनबारे छानबिन गर्ने जिम्मा तोकिए पनि अन्य उजुरी आए त्यसमाथि पनि छानबिन र अध्ययन गर्न सक्ने कार्यदेशमा उल्लेख गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल यस्ता नेता हुनुहुन्छ जो सत्ता टिकाउन जस्तो सुकै सम्झौता गर्न तयार हुनुहुन्छ। उहाँकै भाषालाई सापटी लिएर भन्ने हो भने सत्ता जोगाउन अनेक उथल पुथल गरिरहनुहुन्छ। उहाँले 17 महिनाकै अवधिमा कहिले प्रतिपक्षमा रहेकालाई अनेक आश्वासनका साथ विश्वासमा लिएर होस् या आफ्नै गठबन्धनमा रहेका दल फुटाएर वा पटक पटक मन्त्री परिषद फेरबदल गरेर आफ्नो पद जोगाउँदै आउनु भएको छ। अहिले सत्ताको अङ्कगणित कमजोर हुँदै गएपछि प्रधानमन्त्री दाहालले नागरिक उन्मुक्ति र जनमत पार्टीसँगै केही स्वतन्त्र सांसदलाई समेटेर 13औं पटक मन्त्री परिषद पुनर्गठनको तयारी थाल्नु भएको छ। प्रधानमन्त्रीले सत्ता टिकाउन गर्ने अनेक प्रयासमा पछिल्लो हतियार मन्त्री परिषदलाई बनाउन थाल्नु भएको हो।
सत्तामा जसरी पनि टिकिरहने भाष्य निर्माण गर्नुभएका प्रधानमन्त्री पुष्पकमल दाहालले अहिले आफ्नै दलबाट मन्त्री बनेकाहरूको मन्त्री पद खोसेर साना दल र स्वतन्त्र सांसदलाई बाँड्ने तयारी गर्नुभएको छ। दाहालले अहिलेसम्म सत्ता टिकाउनेका लागि मन्त्री परिषदलाई हतियार बनाउँदै आउनु भएको छ। यही कारण उहाँले 12 पटक त मन्त्री परिषद फेरबदल गरिसक्नुभयो। अब 13औं पटक पुनर्गठन गर्दा जनमत पार्टीका उपाध्यक्ष अब्दुल खान र नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ मन्त्री बन्ने लगभग निश्चित भएको छ। सरकारको स्थायित्वका लागि साना दललाई मन्त्री परिषदमा सहभागी गराउन लागि गठबन्धनका नेताहरूको दावी छ।
अहिले चाहिँ सरकारको पुनर्गठनको पछाडि चाहिँ एउटा त सरकारको भूमिकालाई अझ प्रभावकारी बनाउने, दोस्रो चाहिँ सरकारको पक्षमा रहेका सबै दलहरूको प्रतिनिधित्व पनि सुनिश्चित गर्ने कुरा नै मुख्य कुरा हो।
प्रधानमन्त्रीलाई आवश्यकता अनुसार मन्त्री फेरबदल गर्ने अधिकार भए पनि पछिल्लो समय भने सत्ता जोगाउनेका लागि वा प्रधानमन्त्रीमा टिकिरहनका लागि दाहालले गठबन्धन फेरबदल गर्ने तथा दल नै फुटाउने सम्मको अमर्यादित काम समेत गरिसक्नु भएको छ।
उहाँले यस्ता कृत्यहरू अब तपाईँको सरकार बचाउनको लागि जे पनि गरिन्छ, जसरी पनि गरिन्छ भन्ने जुन चिन्तन छ, त्यसकै प्रतिफल के हो भने कहिले यता कहिले उता उहाँसँगै हिँड्ने सहयात्री दलहरूलाई पनि विश्वासमा लिन सकिरहेको छैन, उहाँले अर्कोमाथि विश्वास गर्न सकिरहेको छैन। त्यसैले यो षड्यन्त्रको उपज हो र मलाई के लाग्छ भने यो सरकार अब आफ्नो बाटो बिराएको स्थिति छ। यो सरकार जबसम्म रहन्छ यो नेपाली जनताको र देशको कल्याण हुँदैन।
प्रधानमन्त्री दाहाल यस्तो व्यक्ति हुनुहुन्छ जसलाई प्रतिनिधि सभामा रहेका प्राय सबै सांसदले कुनै न कुनै गठबन्धन अन्तर्गत विश्वासको मत दिइसके। तर उहाँ नै यस्तो व्यक्ति हुनुहुन्छ जसलाई कुन बेला के गर्नुहोला भनेर प्राय सबै दलले अविश्वास समेत गरिरहेका छन्। यसरी उहाँ काम र एजेन्डाले कसैले विश्वास नगर्ने तर अङ्कगणितमा सबैको विश्वास प्राप्त गर्ने पात्र बन्नु भएको छ। उहाँ पहिलो पटक प्रधानमन्त्री बन्दा एमाले र कंग्रेस समेतलाई सहमत गराएर प्रतिनिधि सभामा 99% विश्वासको मत प्राप्त गर्न सफल हुनुभएको थियो। तर त्यसपछि उहाँले पाउने विश्वासको मतको संख्या लगातार खस्कँदो छ। अहिले पनि गठबन्धनभित्रकै दलहरू प्रधानमन्त्रीसँग पूर्ण सन्तुष्ट छैनन्। जुनसुकै बेला सरकार अप्ठ्यारोमा पर्न सक्ने र कमजोर अङ्कगणितकै कारण धर्मराउन सक्ने भन्दै उहाँ जनमत र नागरिक उन्मुक्ति पार्टीका सहित केही स्वतन्त्र सांसदलाई सरकारमा लैजाने तयारीमा लाग्नु भएको हो।
सबै मन्त्रालयहरू प्याक भएको अवस्था छ, तर पनि यसमा अब सम्मान्य प्रधानमन्त्रीज्यूले दिएको आश्वासन अनुसार कुनै एउटा मन्त्रालय खाली गराएर, दुईटा मन्त्रालय कम्तीमा खाली गराएर एउटा नागरिक उन्मुक्तिलाई र एउटा जनमतलाई दिने भन्ने एक प्रकारको कुराकानी भएको हिसाबले कम्तीमा एउटा मन्त्रालय चाहिँ जनमतलाई यहाँ गर्ने भन्ने कुरा छ।
प्रधानमन्त्री दाहालले सत्ता जोगाउन गरेको दल विभाजन होस् या त आफ्नै मन्त्री हटाएर विपक्षी कित्तामा रहेकालाई प्रलोभनमा पारेर मन्त्री नै किन नबनाउनुहोस्, यो संसदीय मूल्य मान्यता विपरीत हो। तर यो मूल्य मान्यता र संवैधानिक मर्मको उहाँलाई कुनै वास्ता छैन भन्ने उहाँकै गतिविधिले पुष्टि गर्छ। उहाँकै भाषामा सहकर्मी दलहरूलाई लात्ताले हानेर होस्, मन्त्री पद बाँडेर होस्, दल फुटाएर होस् वा अन्याय गरेर होस्, उहाँको ध्यान सत्तामा टिकिरहनेमा मात्र छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ अञ्जना लामिछाने, काठमाडौँ।
सहकारी छानबिन प्रकरणले लामो समय संसद अवरुद्ध भयो। विपक्षी दलले पनि छानबिन नभएसम्म सदन चल्नै नदिने अडान लिए। अहिले यस्तै अडान टेरामक्स प्रकरण र गिरिबन्धु टी स्टेट जग्गा प्रकरण र बेला बेलामा माओवादी पार्टीभित्र र बाहिर उठ्ने लडाकु शिविरमा भएको अनियमितता लगायतका प्रकरणमा पनि चाहिएको छ। तर विपक्षी दल यसमा अलि लचिलो देखिन्छन्। प्रधानमन्त्रीको ध्यान पनि सत्ता टिकाउनमा मात्र छ भने अन्य सत्तारूढ दलहरू आआफ्नै स्वार्थमा छन्। दाहाल सरकारका मुख्य सचिव वैकुण्ठ अर्याल सहित विपक्षी दलका नेताहरू टेरामक्स प्रकरणमा मुछिएका छन्। अख्तियारले मुख्य सचिव सहित कंग्रेस नेताहरू मोहन बहादुर बस्नेत र ज्ञानेन्द्र बहादुर कार्कीसँग बयान पनि लिएर छानबिन गरिरहेको छ। तर प्रधानमन्त्रीको ध्यान यसमा छैन।
सहकारी प्रकरणमा केही भएको छैन भन्दै गृहमन्त्री चोख्याउँदै हिँड्नुभएका उहाँ अहिले छानबिन गर्न तयार हुनुभएको छ। सत्तारूढ गठबन्धनको मुख्य घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली गिरिबन्धु टी स्टेट जग्गा घोटाला प्रकरणमा मुछिनु भएको छ। यस विषयमा प्रधानमन्त्रीले केही बोल्नु भएको छैन। भ्रष्टाचार र अनियमितताका यस्ता काण्ड छिनोफानो गर्न अनेक गरेदेखि प्रधानमन्त्रीले जनताको साथ नै पाउनुहुने थियो, तर उहाँले सत्ता टिकाउन मात्र उहाँकै भाषामा अनेक गरिरहनु भएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, अत्यावश्यक औषधि तथा खोप नै खेर जाने स्थिति किन आएको होला? ए बढी खरिद गरेर, बी म्याद सकिन लागेका सामग्री किनेर र सी वितरणमै ढिला सुस्ती। जनमतको अन्तिम परिणाम यस्तो छ। ए बढी खरिद गरेरमा 18%, बी म्याद सकिन लागेका सामग्री किनेरमा 16% र सी वितरणमै ढिला सुस्तीमा 66% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
13औं पटक मन्त्रिपरिषद हेरफेरको तयारी गरिरहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहालले के सन्देश दिन खोज्नु भएको होला? ए सत्ता टिकाउन अनेक गर्नुहुन्छ, बी गठबन्धनको बाध्यता र सी अस्थिर राजनीतिलाई मलजल। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाचार अझै बाँकी छन्, पालो भएको छ ब्रेकको। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले प्रदेश सभामा विश्वासको मत पाउन असफल हुनुभएको छ। यसबारेमा थप जानकारी दिन हाम्रा संवाददाता जनकपुरबाट अमरकान्त ठाकुर प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अमरकान्तजी, मुख्यमन्त्रीले विश्वासको मत पाउन असफल हुनुभएको छ, थप जानकारी गराउनुहोस्।
अनिताजी, पक्कै पनि आज विश्वासको मत लिने समय थियो। आजको विश्वासको मत अलि ढिलै भए पनि मुख्यमन्त्री सरोज कुमार यादवज्यूले आज लिनुभएको छ र विश्वासको मत लिँदाखेरि उहाँलाई चाहिँ मुख्यमन्त्री सरोज कुमार यादवलाई 50 मत आज परेको छ, सांसदहरूले 50 मत परेको छ भने प्रतिपक्षमा विपक्षमा तपाईँको 53वटा मत परेको छ। अर्थात् उहाँ 107वटा मध्य प्रदेश सभा सांसद हुनुहुन्छ, त्यसमा 54 मत चाहिन्थ्यो, त्यसमा 50 मत मात्रै मुख्यमन्त्री सरोज कुमार यादवजीले आज प्राप्त गर्नुभएको छ, अर्थात् 4 मत उहाँ पाउनु भएको छैन। त्यस कारणले उहाँ अब सरकारबाट बाहिर हुनुहुन्छ, विश्वासको मत नपाएपछि अल्पमतमा पर्नुभयो। र 100 आज मुख्यमन्त्रीको आजको जुन प्रदेश सभाको त्यसमा 103 जना प्रदेश उपस्थित हुनुहुन्थ्यो, त्यसमा मत जसपा नेतृत्वको मुख्यमन्त्री सरोज कुमार यादवलाई परेको छ भने विपक्षमा तपाईँको 53 मत परेको। यता हेर्दाखेरि जस काङ्ग्रेस र लोसपा यो तीनवटा पार्टी र एउटा राप्रपा पार्टी पनि समर्थनमा थियो भने यता विपक्षमा नेपाली नेकपा एमाले, माओवादी, नेकपा एस लगायतका पार्टीहरू जनमत सबै विपक्षमा मत हालेका थिए। अनिताजी।
हस्, धन्यवाद अमरकान्तजी। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता अमरकान्त ठाकुर। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत पाउन असफल हुनुभएको छ। पक्षमा 50 मत परेको छन्, विपक्षमा 53 मत परेको छ भनेर हामीलाई जानकारी गराउँदै थप रुबिनाबाट।
टेरामक्स प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धान लम्बिँदै जाँदा यसमा अनेक शङ्का उपशङ्का उब्जन थालेका छन्। कतै अख्तियार राजनीतिक र प्रशासनिक दबाव र प्रभावमा त परिरहेको छैन, यो प्रश्न अहिले उठिरहेको छ। नभए किन अख्तियार अनुसन्धानका नाममा मुद्दा टुङ्ग्याउन ढिला गरिरहेको छ त?
बहालवाला मुख्य सचिव नै मुछिएको टेरामक्स प्रकरणमा संसदमा दिनहुँ गम्भीर बहस हुनुपर्ने हो, तर कुनै पनि दललाई यसबारे त्यति वास्ता छैन। अख्तियारले टेरामक्स खरिद प्रक्रियाबारे अध्ययन थालेको 2075 सालदेखि नै हो, तर 6 वर्ष अनुसन्धान गर्दा पनि यसलाई टुङ्गो लगाउन सकेको छैन। जबकि अख्तियारका प्रमुख आयुक्त प्रेम कुमार राईले नै गत फागुन 15 गते संसदको सार्वजनिक लेखा समितिको बैठकमा छानबिन करिब अन्तिम चरणमा पुगेको र केही दिनमा निर्णय गर्ने बताउनु भएको थियो।
सूचना प्रविधिसँग सम्बन्धित विषय हो। टेरामक्सको विषय पनि अब हामीले करिब करिब चाहिँ बयानको क्रमलाई चाहिँ टुङ्ग्याएको अवस्था हो। अब बयानपछि हामीले विश्लेषण गरेर अध्ययन अनुसन्धान गरेर यसलाई चाहिँ एउटा फर्मेटमा ल्याउने र चाहिँ तथ्य र प्रमाणलाई केलाउने काम चाहिँ भइरहेको छ। अब यो पनि केही समयभित्र यसको पनि रिजल्ट चाहिँ आउन सक्छ।
प्रमुख आयुक्तले छानबिन अन्तिम चरणमा पुगेको भनेको 3 महिना बितिसक्दा पनि निर्णय गर्न नसक्नुको पछाडि के कारण छ भन्ने कौतूहलता नागरिकमा छ। किनकि टेरामक्स खरिद प्रकरणमा राजनीतिक दलका नेतादेखि प्रशासनिक निकायका उच्च तहका कर्मचारीसम्म जोडिएका छन्। 2074 सालमा भएको निर्णयका आधारमा 2078 सालमा शेरबहादुर देउबा प्रधानमन्त्री भएका बेला सञ्चार सचिवका रूपमा वैकुण्ठ अर्यालले ग्रामीण दूरसञ्चार कोषको 70 करोड रुपियाँ प्रयोग गरी टेरामक्स प्रविधि खरिद प्रक्रिया अघि बढाउनु भएको थियो। उहाँले नै 2079 साल भदौमा 1 अर्ब 15 करोड मूल्य बराबरका उपकरण भित्र्याउनु भएको थियो। अर्याल अहिले सरकारको मुख्य सचिव हुनुहुन्छ। त्यसबेला नेपाली काङ्ग्रेसका मोहनबहादुर बस्नेत सञ्चार मन्त्री हुनुहुन्थ्यो। यो प्रकरणमा अर्याल र बस्नेत मात्र तानिनु भएको छैन। तत्कालीन सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, तत्कालीन सञ्चार सचिव महेन्द्रमान गुरुङ, सञ्चार मन्त्रालयकै तत्कालीन सहसचिव विनोद प्रकाश सिंह, दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्षद्वय दिगम्बर झा र पुरुषोत्तम खनाल लगायत समेत तानिनु भएको छ। उहाँहरूसँग अख्तियारले बयान लिइसकेको छ। तत्कालीन सञ्चार सचिव गुरुङ हाल राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त हुनुहुन्छ। राजनीतिक र प्रशासनिक क्षेत्रका उच्च ओहदाका व्यक्तिहरू नै यसमा मुछिएको र अहिले पनि उहाँहरू उच्च पदमा रहेकाले अख्तियारले ठोस निर्णय नगरेको हुन सक्ने आशंका गरिँदै आएको छ।
जो शक्तिशालीहरू चाहिँ छन् हैन, राज्य सत्ताको वरपर चाहिँ छन्, उनीहरूमाथि कारवाही हुँदैन। भुरे भारे खरदार सुब्बाहरू अथवा चाहिँ तल्लो तहका कर्मचारीहरूमाथि मात्रै अख्तियारले चाहिँ मुद्दा चलाउने कारवाही गर्ने हो भन्ने खालको एउटा चाहिँ नराम्रो म्यासेज जान सक्छ। त्यसले गर्दा के भने मुलुक चाहिँ अथवा राज्य सत्ता निष्पक्ष छैन भन्ने खालको एउटा म्यासेज जान्छ, जुन चाहिँ के हो भने राज्य सत्तामा बस्नेहरूको लागि पनि चाहिँ राम्रो हुँदैन त्यो चाहिँ।
टेरामक्सको प्राविधिक पक्षबारे अख्तियारले नेपाल दूरसञ्चार प्राधिकरणका विज्ञहरूलाई बोलाएर समेत जानकारी लिइसकेको छ। त्यसो त टेरामक्स जस्तो अत्याधुनिक प्रविधिबारे अनुसन्धान गर्न अख्तियारको क्षमता नपुगेको हो र समय लागेको हो भने पनि त्यसबारे अख्तियारले विज्ञहरूसँग परामर्श गर्न सक्ने ठाउँ छ।
सरकारी सेवामा उपलब्ध भएसम्म सरकारी सेवाबाट नै लिन्छौँ हामीले। विभिन्न जस्तो अब टेलिकम्युनिकेसनको विज्ञलाई, आइटीको विज्ञलाई, मेकानिकलको विज्ञलाई, बायोमेडिकलको विज्ञलाई पनि लिन्छौँ र स्वतन्त्र विज्ञ सेवा पनि लिन्छौँ हामीले। प्राविधिक जटिलता पनि छन्, हामी आफ्नै देश अब प्रविधिमा जति अगाडि भने पनि हामी पछाडि छौँ होइन। ती कुराहरू ओभरअलमा अब इकोलोजिकल ब्यारियरहरू त हुने नै भए, तर आयोग एज सच चाहिँ कुनै विज्ञताको एकदमै कमी भएर होइन, एकदमै चाहिँ न्यून विज्ञता भएको कारणले यो अनुसन्धान हुन सकेन भन्ने त्यस्तो अवस्थामा चाहिँ आयोग छैन।
अख्तियारले आफूलाई आवश्यक पर्ने कर्मचारी सरकारी भए काजमा र निजी भए निश्चित समयका लागि ल्याउन सक्छ। तर टेरामक्स प्रकरणमा प्राविधिक जटिलताको नै कारण हो वा राजनीतिक तथा प्रशासनिक नेतृत्वको दबाव हो, बहानाबाजी गरेर गम्भीर प्रकृतिको भ्रष्टाचारको अनुसन्धान टुङ्गो लगाउन ढिलाइ गरिरहेको छ। टेरामक्स प्रविधि खरिद गर्ने निर्णय तत्कालीन सञ्चार मन्त्री मोहन बस्नेतको पालामा भएको थियो भने बोलपत्र मूल्याङ्कन भइसकेपछि अख्तियारको पत्रका आधारमा टेन्डर रोकिएको थियो। पछि सर्वोच्च अदालतको आदेश अनुसार फेरि खरिद प्रक्रिया अघि बढ्यो र तत्कालीन सञ्चार सचिव वैकुण्ठ अर्यालको टिप्पणीका आधारमा तत्कालीन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले 70 करोड रुपियाँ पूरक बजेट स्वीकृत गर्नुभएको थियो। राजनीतिक दलका नेता तथा उच्च तहका कर्मचारी मुछिएको यो प्रकरणको छानबिनलाई लम्ब्याएर अख्तियारका पदाधिकारीले स्वतन्त्र संवैधानिक निकायको मर्मलाई मार्न त खोजिरहेका छैनन् भन्ने प्रश्न उठेको छ। अनियमितता र भ्रष्टाचारको विषयलाई लिएर लामो समय संसद अवरुद्ध गर्ने प्रतिपक्षी दलहरू पनि यो विषयमा गम्भीर रूपमा कुरा उठाइरहेका छैनन्। आफ्नै दलका नेता पर्ने भएर हो वा अन्य दल मुछिएका भ्रष्टाचारका मुद्दासँगको सौदाबाजीले हो, नेपाली काङ्ग्रेस यस विषयमा गम्भीर देखिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
बढ्दो वातावरण प्रदूषणले मानिसलाई मात्र नभएर समग्र ब्रह्माण्डलाई नकारात्मक असर पारिरहेको छ। वातावरण विनाश रोक्न संयुक्त राष्ट्रसङ्घको आह्वानमा 50 वर्ष अघिदेखि विश्व वातावरण दिवस मनाइँदै आएको छ। तर प्रदूषण रोकिनुको सट्टा झन्झन बढ्दैछ। त्यसको सबैभन्दा ठूलो मार नेपाल जस्ता अल्प विकसित मुलुकले भोग्नु परिरहेको छ।
नेपालले वैशाख यता मात्रै पनि वातावरण सम्बन्धी दुईवटा मुख्य विपद सामना गर्नु पर्यो। पहिलो, देशभर लागेको डढेलोले वायु प्रदूषण मात्रै बढेन, जनजीवन नै प्रभावित बन्न पुग्यो। त्यस्तै उद्योग, कल कारखाना र सवारी साधनबाट निस्किएको धुवाँ र धुलोको कणका कारण वायु प्रदूषण बढ्दा काठमाडौँ सहित देशभरका सहरी क्षेत्र अस्तव्यस्त बने। यतिसम्म कि केही दिन त मुगुको रारा ताल परिसर पनि धुलो र धुवामय बन्यो। यस्ता समस्या नेपालले हरेक वर्ष भोगिरहनु परेको छ।
1.5 पोइन्ट जो छ हरेक वर्ष जो तपाईँको वार्मिङ, ग्लोबल वार्मिङ भइरहेछ, त्यसबाट हामी सचेत भएनौँ भनेदेखि हाम्रो सन्तान, हाम्रो नाति परनातिको के हालत होला?
प्लास्टिक जन्य फोहोर मैलाको व्यवस्थापन, अब यो वायु प्रदूषण, नदीनाला खोलाहरूमा जल भएका जल प्रदूषण र अब विकास निर्माणका कारण र उद्योग धन्दाका कारण सिर्जित वातावरणीय समस्या, यी समस्या मुख्य गरेर हामीले अहिले भोगिरहेका छौँ।
वातावरणमा देखिएको प्रदूषणको असर नेपालले पछिल्ला वर्षहरूमा बेहोरिरहेको छ। चुरे क्षेत्रको अधिक प्राकृतिक दोहनले चुरे आसपासमा पानीको मूल सुक्दै गएका छन्। हिउँदमा समेत तापक्रम वृद्धि हुँदै गएको छ। वन क्षेत्र वृद्धि भएको देखिए पनि नीतिगत रूपमै वनमा निजी क्षेत्रलाई उद्योग कल कारखाना सञ्चालन गर्न दिएर विनाश निम्त्याउँदै लगिएको छ, जसका कारण जङ्गली जनावर मानव बस्ती पस्न थालेका छन्। अर्कोतिर हिमालमा हिउँ कम पर्न थालेको छ भने हरित गृह ग्यासका कारण हिउँ पग्लेर हिमताल बन्न थालेका छन्। जुनसुकै बेला ती हिमताल फुट्दा विनाश निम्तिने डर छ। यति धेरै विनाश हुँदा पनि सरकारले अन्तर्राष्ट्रिय फोरमहरूको उपयोग गरेर वातावरण सुधारमा कुनै प्रगति गर्न सकेको छैन।
हामी सचेत चाहिँ भयौँ, तर त्यसको समाधान कसरी गर्ने भन्नेतर्फ चाहिँ हामीले आवश्यक पहल कदमी चालेनौँ भन्ने मलाई लाग्छ। विश्व समुदायले यो कोप लगायतका अरू बैठकहरूमा उहाँहरूको कारणले सिर्जित समस्या समाधान गर्नका लागि नेपाल जस्ता अल्पविकसित देशहरूमा फाइनेन्सियल र टेक्निकल दुईटै प्रकारको सहयोग गर्नुपर्छ भन्ने लाग्छ।
विश्वमै भइरहेको वातावरण विनाशमा हाम्रो भूमिका नगण्य छ, तर असर भने हामीले नै बेहोरिरहनु परेको छ। वातावरण प्रदूषणले मानिसको जैविक अवस्था, दैनिक जनजीवन र मानिस बस्ने पृथ्वीमा ठाडो असर परिरहेको छ र यसको कारक पनि मानिस नै हुन्, किनकि वातावरण प्रदूषण हुनुमा प्राकृतिक कारणभन्दा धेरै गुणा बढी मानवीय कारण जिम्मेवार छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ विकास आचार्य, काठमाडौँ।
हाम्रो भूमि हाम्रो भविष्य भन्ने नाराका साथ सरकार यति बेला वृक्षारोपण लगायतका विविध कार्यक्रम गरी अन्तर्राष्ट्रिय वातावरण दिवस मनाइरहेको छ। तर सरकारको यो नारा र कार्यक्रम कर्मकाण्डी देखिएको छ, किनभने वातावरणीय सन्तुलन बनाइराख्ने चुरे र भावर क्षेत्रको संरक्षण सरकारले गर्न नसक्दा त्यसले निम्त्याएको वातावरणीय असन्तुलनले सम्पूर्ण तराई मरुभूमिकरण हुने जोखिममा परेको छ।
म यति बेला बारा जिल्लाको उत्तरी भेगको चुरेको फेदीभन्दा मुनिको जङ्गल छेउको खोलामा छु, जहाँ हामी देखिरहेका छौँ खोलाको अनियन्त्रित दोहन भएको छ। माथिल्लो तटमा विकासको नाममा पक्की संरचनाहरू बनाउने र चुरेलाई क्षयीकरण गर्ने र तल्लो तटमा राजस्व सङ्कलनको नाममा दोहन गर्ने, वन मास्ने, बस्ती बसाउने जस्ता गतिविधिहरूले गर्दाखेरि पछिल्लो समय चुरे र समग्र तराई नै सङ्कटमा पर्दै गएको छ।
चुरेमा जुन किसिमको चाहिने विनाश दोहन भइरहेको छ, ढुङ्गा गिटी बालुवा जथाभावी उत्खनन गर्ने, जथाभावी अतिक्रमण गरेर घर बसाउने, जथाभावी चाहिने यो वन जङ्गलहरू फडानी गर्ने, जथाभावी यो स्रोतहरूको चाहिने यो जथाभावी दोहन गर्ने जुन अहिले मानिसहरूले गरिरहेको छ, त्यस कारणले अहिले यसको प्रभाव चाहिँ यस्ता वातावरणमा परिरहेको छ।
कुनै बुवाले छोरीलाई बिहे गर्नको लागि पनि सोच्नुपर्ने अवस्था हुन्छ कि यो प्रदेशमा, यो तराईमा पानीको अवस्था यस्तो जटिल हुन जान्छ कि कसैले आफ्नो छोरीलाई समेत दिन नचाहने अवस्था सृजना हुन सक्छ।
जुन किसिमको वातावरणको दोहन र क्षयीकरण भइरहेको छ, यसले निश्चित रूपमा पनि हामी र हामीसँग जोडिएका तिनै तहका सरकार यहाँको भूमि र यहाँको भविष्यप्रति त्यति चिन्तित भएको देखिँदैन। तराई क्षेत्रका पानीका मुहानहरू सुकेर मानिसहरू पानीका लागि त्राही त्राही भइसकेपछि पूर्वी तराईबाट चुरे रहे पानी, पानी रहे हामी भनेर चुरे जोगाएर पानीको आपूर्तिलाई सहज बनाइदिन पैदल यात्रा गरेर एउटा टोली नै काठमाडौँ पुगेको छ।
निकै लामो समय भइसक्यो, सरकारले त्यो टोलीसँग आजसम्म कुनै किसिमको वार्ता अथवा त्यो टोलीको मागप्रति त्यति सचेत देखिएको छैन।
मुलुकले आज विश्व वातावरण दिवस मनाइरहँदा म यतिखेर भने चुरे भएर बग्ने बाराको पसाहा नदीमा आइपुगेको छु। पछिल्लो समय स्थानीय तहहरूले नदीजन्य पदार्थको उत्खनन गर्नका लागि जथाभावी ढङ्गले ठेक्का लगाउँदा त्यसको सिधा असर मधेसमा परेको देखिन्छ। खुल्ला ठेक्का लगाउने र त्यसको नियमन नगर्ने प्रवृत्तिले अहिले चुरे क्षेत्र जोखिममा परेको छ।
बाढीले हाम्रो मधेसको जग्गाहरू कटान गरिदिने, घरहरू डुबान गरिदिने, त्यसपछि मरुभूमि जस्तो अवस्था भइजान्छ। त्यसैले त्यो चुर्य संरक्षण गर्नुपर्छ, हामीले बचाउनुपर्छ अनि हाम्रो मधेस बाँच्न सक्छ।
बोट बिरुवा मान्छेले काटेर पुरै अहिले खुला गरिदिएका छन्। त्यसले गर्दा आज यस्तो गर्मी यहाँ तराईमा बस्नै नसक्ने जस्तो गर्मी भएको छ। यसले असरहरू दुई तिनवटा खासै गरी विशेष खानेपानी चपाकलहरू जुन हुन्छ गाउँ गाउँमा सुकिरहेको अवस्था छ।
चुरे विनाश हुँदा गर्मीयाममा मधेसको दक्षिणी क्षेत्रमा पानीको हाहाकार मचेको छ। त्यस्तै बर्खायाममा आउने बाढीले कटान गर्दा जग्गाहरू मरुभूमिकरण भएको छ।
अब जनताको आवाज। हामीले आज सातै प्रदेशमा सोधेका छौँ, वातावरण जोगाउन समुदायको भूमिका कस्तो हुनुपर्छ?
फोहोर मैलाहरू जथाभावी फ्याँकेर वातावरणलाई धमिल्याउने, असर पार्ने खालका कामहरू गर्न हुँदैन।
राज्यले मात्रै सम्भव छैन, समुदाय नै हामी सबै चाहिँ लागेर यसलाई चाहिँ सबै चेतनामूलक ढङ्गले जनचेतना फैलाउने।
रुख रोप्नु पर्यो, जताभावी डोजर लाउनु भएन,
केमिकलहरूको कम प्रयोग गरौँ अनि हाम्रा चाहिँ नि खाली भएका क्षेत्रहरूमा विभिन्न किसिमका बिरुवाहरू चाहिँ लगाउँ।
वनमा डढेलो नलगाउँ, वनलाई बचाउँ।
धेरैभन्दा धेरै रुख रोप्नु पर्यो, हरियाली बढाउनु पर्यो।
नदी नालाहरूलाई सुरक्षित संरक्षण गर्नु पर्यो, जथाभावी त्यसमा नदी नाला फोहोरहरू गर्नु भएन,
वन जङ्गल फडाली गर्नु भएन, डढेलो लगाउनु भएन।
घर अगाडि एउटा सके दुईटा तिनटा, नसके एउटा भए पनि जति आफ्नो जग्गा क्षेत्रफलमा छ रुख रोप्ने।
प्लास्टिकहरूको यो चाहिँ यिनीहरूको सही ठाउँमा सदुपयोग गर्ने,
जनचेतनामूलक कार्यक्रम गर्नुपर्छ, यसलाई निरन्तरता दिनुपर्छ, अभियानका रूपमा लैजानुपर्छ।
हामीले त्यो फालेको फोहोरहरू अब त्यसलाई संरक्षण गर्नु पर्यो। जस्तै हामीले त्यो फालेको फोहोरहरूलाई चाहिँ रियुज गर्न सकिन्छ, रिसाइकल गरेर कुनै कुरामा युज गर्न सकिन्छ।
सडक लगायतका पूर्वाधार निर्माणको चरणमा चाहिँ धेरै डोजरहरू प्रयोग गर्ने, धेरै चाहिँ खन्ने कामले गर्दा वातावरण बिग्रिया छ, त्यसलाई नियन्त्रण गर्नुपर्छ।
समुदायमा निक्लिएको फोहोर मैलालाई चाहिँ समुदायले नै व्यवस्थित गर्नु चाहिँ आवश्यक छ।
आरीबारी फल फुल बोटाबाटी जिलो छ, राम्रो बिरुवा लगाउनु पर्यो।
वातावरण जोगाउनको सबभन्दा पहिले घरको अगाडि दुईटा बिरुवा लगाउनु एकदम अनिवार्य रूपमा छ।
हामीले प्लास्टिक जन्य वस्तुकोलाई निरुत्साहित गर्दै लानुपर्छ।
जताभावी फोहोरहरू नफाल्ने, रुखहरू बिरुवाहरू लाएर वातावरण चाहिँ सफा स्वच्छ एवं हरियाली बनाउनु पर्यो।
बोट बिरुवाहरू लगाइदिने र लगाएको सुनेर प्रोत्साहन गरिदिने,
आफ्नो घर अगाडि आफैले सफा गरेर
रुख बिरुवाको संरक्षण गर्नु पर्यो, पानीको मुहानहरूको संरक्षण गर्नु पर्यो,
बिरुवाहरूलाई संरक्षण गर्ने अनि बिरुवाहरूलाई रोप्ने।
यथार्थभन्दा बाहिर गएर आर्थिक वृद्धिको दावी नगरिएको संसदलाई अर्थमन्त्रीको जवाफ लगायतका समाचार बाँकी नै छन्। बेला भएको छ ब्रेकको।
अर्थ र विकास।
अर्थमन्त्री वर्षमान पुनले आगामी वर्षमा 900 मेगावाट बिजुली राष्ट्रिय प्रसारण प्रणालीमा जोडिने र आन्तरिक तथा विदेशी लगानी बढ्दा 6% को आर्थिक वृद्धि हुने दावी गर्नुभएको छ। आगामी आर्थिक वर्षको बजेटमाथि प्रतिनिधि सभाका सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री पुनले यथार्थभन्दा बाहिर गएर आर्थिक वृद्धिको दावी नगरिएको स्पष्ट पार्नुभएको हो। अर्थमन्त्री पुनले आगामी आर्थिक वर्षमा 900 मेगावाट बिजुली थपिँदा ऊर्जा क्षेत्रको वृद्धि 16% हुने दावी गर्नुभयो। उहाँले ब्याङ्किङ क्षेत्रमा रहेको लगानी योग्य रकम र अर्थतन्त्रको बाह्य क्षेत्रमा आएको सुधारले अब बिस्तारै अर्थतन्त्र चलायमान हुने दावी पनि गर्नुभयो। लगानीका लागि उचित वातावरण तयार हुँदै गएकाले वैदेशिक लगानीमा समेत वृद्धि हुने उहाँको भनाइ थियो। मन्त्री पुनले बजेटको आकार, राजस्व तथा आर्थिक वृद्धिको लक्ष्य यथार्थपरक रहेको बताउनुभयो।
हामीले जति लगानी गर्दैछौँ, जस्तो लगानी मैत्री वातावरण बन्दै गएको छ, यस वर्षको जो आर्थिक समग्र सूचकहरू सुधार भएका छन्, र बिस्तारै अर्थतन्त्र चलायमान भइरहेको छ र एउटा लयमा फर्किने क्रम छ। यो सबै अनुमानबाट, सबै घटनाक्रमबाट 6% आर्थिक वृद्धि दर हासिल हुन सक्छ भन्ने हामीले यहाँ प्रक्षेपण या अथवा लक्ष्य प्रस्तुत गरेका छौँ। यो लक्ष्य हासिल हुने पर्याप्त आधारहरू बनेका छन्, म यो राख्न चाहन्छु।
यसअघि बैठकमा विपक्षी मात्र नभएर सत्तापक्षकै सांसदहरूले बजेट कार्यान्वयनमा आशंका व्यक्त गरेका थिए।
सम्मानित सभामुख महोदय,
विपक्षी सांसदहरूले भने मध्यमवर्गीय परिवारलाई करको भार थपिएको आरोप लगाए। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा लोकसभा निर्वाचनले ताजा जनादेश दिएसँगै नयाँ सरकार बनाउने कसरत सुरु भएको छ। यसबारेमा थप जानकारी दिन दिल्लीस्थित हाम्रा संवाददाता राजेश मिश्र प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। राजेशजी, नरेन्द्र मोदी तेस्रो कार्यकालका लागि पनि प्रधानमन्त्री बन्ने निश्चित भइसकेको हो?
हो, निश्चय पनि हिजो जुन नतिजा आएको छ त्यो नतिजा अनुसार प्रधानमन्त्रीले नेतृत्व गर्नुभएको एनडीए गठबन्धनको बहुमत आएको छ र एनडीए गठबन्धनको बैठक अहिले 4 बजे दिल्लीमा बसेको थियो र गठबन्धनले लगभग लगभग अहिलेसम्मको स्थितिमा प्रधानमन्त्री नरेन्द्र मोदीलाई तेस्रो पटकको लागि आफ्नो नेताको रूपमा चुनेको छ। यद्यपि यस विषयमा आजै निर्णयहरू सबै सार्वजनिक भएको छैन। पर्सि 7 तारिकका दिन मात्रै एनडीएले प्रधानमन्त्रीका लागि राष्ट्रपति समक्ष गएर सरकार बनाउने दाबी गर्ने कुरो बाहिर आएको छ। अब भाजपाको एकलौटी बहुमत नआएका कारण भाजपाको निर्भरता आफ्नो सहयोगी दलहरूमाथि बढेको छ। जस्तै त्यसमा पनि मुख्य भूमिका बिहारका नीतिश कुमार, जनता दल युनाइटेड र आन्ध्र प्रदेशको तेलुगु देशम पार्टीका नेता चन्द्रबाबु नायडूमाथि भाजपाको निर्भरता बढेको छ र ती नेताहरू सहितको अहिले बैठक भएकोले एनडीएको सरकार बन्ने निश्चित जस्तै देखिन्छ।
अब मोदीलाई प्रधानमन्त्री बन्नबाट रोक्न विपक्षी इन्डिया गठबन्धनको के रणनीति छ त?
निश्चय पनि के अरे विपक्षी इन्डिया गठबन्धनको पनि बैठक अहिले चलिराखेकै छ, भर्खर सकिएको पनि सूचना आइरहेछ र इन्डिया गठबन्धनले प्रधानमन्त्रीलाई को यो जुन प्रधानमन्त्रीको जुन चुनावी प्रचारमा उहाँ खटिनु भएको थियो र केही हदसम्म जुन सिट कम आएको छ त्यसले प्रधानमन्त्रीमाथि नै नैतिक प्रश्न उठाएको छ। अझ इन्डिया गठबन्धनले त प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी कार्यकालका लागि दाबी नै गर्न सुहाउँदैन भन्ने खालको आफ्नो आवाज बाहिर ल्याएको छ र त्यस अनुसार प्रधानमन्त्रीलाई सकभर मोदीलाई फेरि तेस्रो कार्यकालमा प्रधानमन्त्री हुन नदिने गरी रोक्ने अनेक प्रयत्नहरू चाहिँ गरिरहेको छ र सत्तारूढ गठबन्धनमा जो रहेका दलहरू छन् ती दलहरूसँग पनि आफ्नो पहुँच पुर्याउने, तिनलाई आफ्नो पक्षमा तान्ने प्रयासहरू गरेको पनि सूचनाहरू एकदम कम हिसाबले पनि चुहिरहेको छ, तर त्यसले सफलता रूप लिइसकेको स्थिति चाहिँ छैन।
जुन किसिमको परिणाम आएको छ, गठबन्धनको बलमा बन्ने अब मोदीको सरकार कतिको दिगो र प्रभावकारी होला त? सत्ता टिकाइराख्नु मोदीका लागि कतिको सहज होला, के देखिन्छ?
हो, त्यो जुन स्थिति छ त्यो त्यति सहज जस्तो देखिँदैन। मोदीजी जसरी मुख्यमन्त्री हुँदा पनि या प्रधानमन्त्री हुँदा पनि सरकार चलाउँदा उहाँ एकल बहुमतको बलमा सरकार चलाउनु भएको छ र यहाँ विश्लेषकहरू के भन्छन् भने मोदीजीमा गठबन्धनको संस्कार अथवा गठबन्धनको व्यवहार गरेर सरकार चलाउने अनुभव छैन। त्यसकारणले उहाँ निर्णयहरू ठुलो ठुलो निर्णय लिँदै र त्यस अनुसार आफ्नो बढ्ने उहाँको स्वभाव भएकाले भन्न सकिँदैन। कुनै पनि बेला गठबन्धनमा त्यसको प्रभाव पर्न सक्छ र सबै दललाई समेट्नु उहाँको लागि चुनौती हुन सक्छ। सबै दलले आफ्नो भाग खोज्ने, ठुलो डिमान्ड राख्ने गर्दाखेरि त्यो चिजलाई सम्हाल्न भोलि एनडीए गठबन्धनलाई, प्रधानमन्त्री मोदीजीलाई अप्ठ्यारो पर्न सक्ने एउटा स्थिति छ र त्यसको लाभ चाहिँ विपक्षी गठबन्धन इन्डिया गठबन्धनले उठाउन सक्ने र केही दलहरू जस्तै नीतिश कुमारलाई नै लिएर के छ भने उहाँहरूले आफ्नो सुविधा अनुसार गठबन्धन फेर्ने गर्नु भएकाले कुनै पनि बेला गठबन्धन फेर्न सक्ने र चन्द्रबाबु नायडू पनि हिजोको दिनमा भाजपासँग र नरेन्द्र मोदीसँग टाढा भएको र फेरि नजिक भएको स्थिति भएकाले उहाँलाई, प्रधानमन्त्री मोदीलाई तेस्रो कार्यकाल हिजोको जस्तो, हिजोका कार्यकालहरू जस्तो निश्चय पनि सहज चाहिँ देखिँदैन।
हस् राजेशजी, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता दिल्लीबाट राजेश मिश्र। भारतमा एनडीए गठबन्धनले नयाँ सरकार गठनका लागि शुक्रबार राष्ट्रपति समक्ष दावी पेश गर्ने भएको छ भने नरेन्द्र मोदी फेरि पनि तेस्रो कार्यकालका लागि प्रधानमन्त्री बन्ने तयारीमा रहेका छन्। यिनै विषयमा रहेर हामीले कुराकानी गर्यौं। खेल समाचार बाँकी नै छन्, पालो भएको छ ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अमेरिकामा जारी T20 विश्वकपमा उपाधि दावेदार भारतले अहिले आयरल्यान्डको सामना गरिरहेको छ। नासाउ काउन्टी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला न्युयोर्कमा भइरहेको खेलमा भारतले टस जितेर पहिले फिल्डिङ रोजेको छ। भर्खरै मात्र निर्माण सम्पन्न भएको यो रङ्गशालामा आयरल्यान्डका तर्फबाट ओपनिङमा एन्डी वाल्विन र पल स्टार्लिङ मैदानमा आएका थिए।
कप्तान पाउल 2 रनमा नै आउट भएका छन्। त्यसैगरी एन्डीले पनि 5 रनको मात्रै योगदान गर्न सके। दुवै विकेट भारतका अर्शदीप सिंहले लिएका हुन्। 4 ओभर सकिँदा आयरल्यान्डले 2 विकेटको क्षतिमा 18 रन बनाएको छ। साँझ 8:15 बजे सुरु भएको खेलमा दुवै टोली जितसहित प्रतियोगिताको सुखद सुरुवात गर्ने योजनामा छन्। भारत र आयरल्यान्डबीच हालसम्म भएका 8 T20I खेलमध्ये भारतले 7 खेल जितेको छ भने एक खेल रद्द भएको छ। आयरल्यान्डले पराजयको श्रृङ्खला तोड्न सकेको छैन। भारतीय टोली सन् 2007मा एकपटक T20 विश्वकप जितेको थियो भने आइरिस टोली 2009मा सुपर 8मा पुगेको थियो। रोहित शर्माको टोलीमा भारतका विराट कोहली T20 विश्वकपको सबैभन्दा सफल ब्याटर समेत हुन्। पूर्व नेपाल woman national champion Sindira Joshi हङ्गेरीको बुडापेस्टमा आयोजना हुने 45औं चेस ओलम्पियाड खेलमा छनौट भएकी छन्। 24औं खुल्ला र 9औं राष्ट्रिय महिला बुद्धिचाल प्रतियोगिताको महिलातर्फ शीर्ष स्थानमा रहँदै सिन्दिरा ओलम्पियाडमा छनौट भएकी हुन्। पाँचौं दिनको खेल सकिँदा 8 अङ्क बनाउँदै सिन्दिरा महिलातर्फको अग्रस्थानमा छिन्। विश्व ओलम्पियाड भदौ 24 गतेबाट असोजको 7 गतेसम्म हुनेछ। नेपालका शीर्ष रेटेड खेलाडी र नेपाल च्याम्पियन सुजना लोहनी यसअघि नै छनौट भइसकेकी छन्। भोलि हुने अन्तिम दिनको खेलमा ओलम्पियाडमा छनौट हुने बाँकी 3 खेलाडीको पनि टुङ्गो लाग्नेछ। महिलातर्फ 5 जना खेलाडी ओलम्पियाडमा जानेछन्। ललितपुरमा जारी प्रतिस्पर्धामा पूजा भण्डारी र कृतिसरा अधिकारी समान 6.5 अङ्कसहित संयुक्त रूपमा दोस्रो स्थानमा छन्। भोलिको अन्तिम चरणबाट हङ्गेरीको बाटो तय गर्ने धुनमा काठमाडौँकी रिया श्रेष्ठ र विनिता कपाली समेत समान तेस्रो स्थानमा छन्। त्यसैगरी पुरुषतर्फ झापाका राजन सुवेदीले 6 खेलमा जित र 1मा बराबरी खेल्दै नेपाल च्याम्पियन हुने मार्गमा एकल अग्रता कायम गरेका छन्। 1959 रेट प्राप्त झापाका राजन नेपाल च्याम्पियनको प्रतिस्पर्धामा छन्। प्रतिस्पर्धामा उनीसँगै सुश्रुत दाहाल, पुरुषोत्तम सिलवाल र क्षितिज भण्डारी संयुक्त रूपमा दोस्रो स्थानमा छन्। नेपाल बुद्धिचाल महासंघले चेस ओलम्पियाडमा सहभागी गराउन नेपालका उत्कृष्ट फिडे रेटेड विवेक थिङ र निवर्तमान नेपाल च्याम्पियन रूपेश जयसवालको नाम पक्का गरिसकेको छ। बाँकी 3 जना खेलाडीमा राष्ट्रिय प्रतियोगिताको विजेता, उपविजेता र तृतीय हुनेले स्थान बनाउनेछन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।